Look at the view, look at the view. View भनेको यस्तो हुनुपर्छ नि यार। पसिना यति धेरै आइसकेको छ तर भ्यू चाहिँ काइटा छ क्या पछाडिको। पछाडिको भ्यू यस्तो छ, पछाडिको भ्यू अगाडि त देखाउँदा नि यस्तो देखिन्छ है। त्यो चौतारा नबसिकन म मान्छे छन्, त्यो चौतारा नबसिकन म चाहिँ माथिल्लो चौतारा आएर बस्छु भनेर आइरहेको छु क्या। यस्तो छ, पानी नै अलिअलि परिरहेछ, पसिना आइरहेछ, दुइटै मिक्स भइरहेछ। भए पनि माथि चौतारा एकैछिन बस्छु अनि त्यसपछि जान्छु। गाह्रो हुँदो रहेछ खाजा खाएर हिँडेपछि, फ्राइड राइस खाएर हिँडेको पनि त्यही भएर चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ। अब सिधै वहीँ गएपछि आनन्दले बस्छु कि चौतारा आएर बस्छु भनिरहेको छु कि पहिला चौतारामा बस्छु अनि त्यसपछि अनि बल्ल अनि हिँड्नु पर्ला। त्यो चौतारा थियौँ बसेर मैले चाहिँ सिनेमेटिक भिडियो बनाएँ अरे। अहिले चाहिँ हिँडिरहेको छु। अब 70% कम्प्लिट भयो, अरू बाँकी नै छ। खोलो कराइरहेको छ, भ्यू पनि सेम कि तेम छ, त्यही केही चेन्ज छैन। अलिअलि त्यही बादल चेन्ज छ, नत्र अरू केही पनि छैन। अघि जे देखाएको पनि त्यही छ, तर पानी लिएर पसिनाले भिजेर खत्तम भइरहेछ। छाता ओढ्दाखेरि गर्मी हुने र छाता बन्द गर्दाखेरि रुझिने भइरहेछ। अब वहीँ गएपछि काम भ्याउँछु अनि आउँदाखेरि छाता ओढाउँला भन्न ठानिसकेर त्यसपछि थाहा हुनेछ। तर यहाँ आउँदा आउँदा चाहिँ आधी घन्टा भइसकेछ कि। अहिले म चाहिँ आइपुगेँ, ट्याक्कै घर आइपुगेको छु। छ छु अनि त्यसपछि ट्याक्कै भेट्नेछु। फाइनली म चाहिँ मल छरेर र घर फर्किन लाग्छु। एकछिन यहाँ बस्छु भनेर आइरहेको छु। एकछिन 10-15 मिनट बस्छु अनि त्यसपछि गाडी बस्छु एकछिन पछि, अनि त्यसपछि अनि सिधै घर गएर भेटौँ ल, कि भोलि बिहान भेटौँ ल, कि घर गएर भेटौँ ल, त्यसपछि थाहा हुन्छ। यो भिडियो चाहिँ आज के बार, आज सोमबार, मङ्गलबार कन्टिन्यू गरेर बुधबार चाहिँ भिडियो आउनेछ युट्युबमा है। हो त्यो पारीबाट पानी आएको हो। म चाहिँ अहिले घर फर्किरहेको छु। घर गएपछि भिडियो बनाउँछु भनेको भातमै पानी परेको देखाउँ भनेर देखाइरहेको छु कि अहिले छाता चाहिँ झोलामा छ, भए पनि हेरौँ अब के कस्तो कन्डिसन हुन्छ त्यो अनुसार देखाउनेछु। म यहाँ चाहिँ के कराएको छ क्या, अघिदेखि कराएको, म त मान्छेले के खन्न लाग्छन् कि भनेर हेरिरहेको थिएँ। अनि यहाँ हेर्दाखेरि मान्छे देख्दिनँ क्या म। हो कि त्यतापट्टि खनेको हुनुपर्छ कि यतापट्टि केही उस बिरामीहरू केही बसेको हुनुपर्छ। यहाँ मान्छे हल्लेको पनि छैन, एकै नासले खनिरहेको छ क्या। बाघ साग त केही होइन, बरु जान्छु। न मान्छे देख्छु, न मान्छे कराएको देख्छु, न केही देख्छु होइन। म यतिको बोलेपछि त मान्छेले त रोकिनु पर्ने नि, फेरि एकै नासको छ क्या, त्यही भएर हिँड्ने अहिले म घर। फाइनली चाहिँ म चाहिँ घरमा आउन लागिसकेँ, घरभन्दा माथि छु अहिले, घर उहाँ हो। म चाहिँ घरभन्दा माथि आइपुगेको छु। अब हेरौँ अब कति बेर लाग्यो के लाग्यो भने त त्यो त तपाईँहरूलाई थाहा होला कति बजी गएको भन्दा कति बजी आइपुगेँ भन्दाखेरि 5:55 गइरहेछ। आफै क्यालकुलेसन गर्नु म कति बजे घरबाट हिँडेको थिएँ र घर कति बजे यहाँ आइपुगेँ, आफै क्यालकुलेसन गर्नु अनि त्यसपछि कमेन्ट गरिदिनुहोस्। अनि ट्याक्कै घर आइपुगेको थिएँ अनि दुध तताउनु सुरु गर्छ। पाकिसक्ने बेला भयो। गुड मर्निङ, फेरि अर्को दिन पनि सुरुवात भइसकेको छ। हिजोको र आजको भिडियो कन्टिन्यू छ। बिहान बिहान म चाहिँ दुध लिएर हिँडिरहेको छु। यस्तो छ पारा अहिले। मौसम पनि डेन्जर छ, किनकि घरि पानी आउँछ घरि उस आउँछ। आज त उरे अलिअलि उरे जस्तो देखिरहेको छ कि हेरौँ अब के कस्तो हुन्छ त्यसपछि देखा जाएगा। म चाहिँ अहिले दुध खनाएँ अरे, अनि अहिले चाहिँ फर्किरहेको छु। के पऱ्यो आँखा, किरा परिआयो आँखा चस्मा।
चस्मा लाउँदा पनि किरा परिराखेको छु। आज घर जान्छु, चिया सिया बनाउँछु, आउँछु, खान्छु, अनि त्यसपछि ट्याक्कै भेटिन्छु। यहाँ चाहिँ चिया खाने बेला बसेँ। हिजो दिउँसो पानी परिरहेको थियो, अहिले त घाम लागिरहेको छ। म चाहिँ पानी लिन हिँडिरहेको छु। अहिले चाहिँ खोलामा आइपुगेँ है, खोलामा आइपुग्न लाग्छु। त्यहाँ मूलमा गएर लिएर आउने, उतै त मूल छ। पारा यस्तो छ अहिले बिहान बिहानको। यो चाहिँ सेकेन्ड ड्युटी। आज काम धेरै गर्नु छ, लुगा सुगा सुकाउने गर्ने धेरै काम बाँकी छ। त्यही भएर चाहिँ सबभन्दा पहिला चाहिँ मूलमा गएर पानी लिएर आउँछु भनेर हिँडिरहेको छु। पानी बोक्ने चाहिँ यहाँबाट हो, पखाल्ने चाहिँ उता गएर पखाल्छु क्या, किनकि यहाँ पखाल्यो भने फोहोर हुन्छ। त्यही भएर यहाँ आएर ट्याक्क पानी सानी भर्ने गर्ने, अनि उहाँ छ क्या अर्को मूल, त्यसमा गएर पखाल्छु क्या मैले। त्यहाँ गएर पखाल्छु कि, उतो पानी झरिरहेको छ नि, हो त्यहाँबाट पखाल्छु, अनि त्यताबाट पानी बोक्छु। घाम लागिरहेको छ मजाले। एउटा दुईवटा फोटो खिच्छु, अनि त्यसपछि अनि पानी भर्ने पखाल्ने सबै गर्छु। फाइनली म चाहिँ अहिले पानी सानी भरेर बसिरहेको छु। यसो अलिअलि सिनेमेटिक भिडियोहरू अरू लिइसकेँ, अब चाहिँ घर जाने बेला भएको छ। पानी भरेर यहाँ टक्क भरिरहेको छु, त्यो लोटा लिने अनि त्यसपछि ताप। यस्तो छ माहौल अहिले बिहान बिहानको। अब बसिन् घर गएपछि धान सुकाउनु पर्छ, अनि त्यसपछि अनि दिउँसो प्लान चाहिँ त्यही हो, हिजोको दिउँसो त्यही हो, घाँस काट्न जाने अनि खाजा खाने अनि त्यत्तिकै बस्ने। आज पानी आएन भने चाहिँ यसो खेततिर डुल्छु होला। हिजो पनि डुल्न त डुलेको पनि, अलिअलि घाँस काटेको पनि, तर आज चाहिँ डुल्छु होला सायद। हेरौँ अब घर गएपछि थाहा हुन्छ प्लान के के हुन्छ, त्यसपछि थाहा हुन्छ। फाइनली म चाहिँ अहिले खेतमा आइपुगेको छु। लगभग कति बज्यो भन्दाखेरि 10 बज्न 4 मिनट बाँकी छ। हेरौँ अब कति बेला भ्याउँछु, कति बेला के हुन्छ, त्यसपछि थाहा हुनेछ। यस्तो छ है, हिजो सर्लक्कै काल्न काटेँ अरे, त्यता माथिको काट्न बाँकी नै छ। त्यो चाहिँ 2-4 दिनपछि काट्छु। आज चाहिँ उता सर्लक्कै बाटो काट्छु क्या आज। यस्तो छ माहौल है। अहिले गर्मी भइसकेको छ, अहिले घाँस काट्दाखेरि कस्तो हुने हो त्यसपछि थाहा हुनेछ। ढोको पनि भरिएको छैन यार, पानी आइसक्यो, अलिअलि पानी आइसक्यो। त्यति भइसक्यो बल्ल धोएको हो, तर पानी आइसक्यो क्या। सबभन्दा झ्याउ भन्ने कुरो यही हो कि आज प्लास्टिक ल्याइन, प्लास्टिक ल्याएको छैन, अझै पानी आएको थियो। हिजो प्लास्टिक ल्याएको थिएँ, पानी आएको थिएन, आज प्लास्टिक ल्याएको छैन, पानी आइसक्यो। अब यो तलको त्यो दाउराहरू त्यो अलिकति काँचो मुठो काँचो अब चाहिँ लान्छु भनेको अरे। एकैछिन खेतमा डुल्दा ओर्दा 10:30 भएको थियो, अहिले लगभग 40 भयो, 10-15 मिनटमा यति काटेको थिएँ, फेरि पानी आइसक्यो। झ्याउ भयो अब। यत्तिकै परेको ठिक हुन्थ्यो, योभन्दा बढी दर्क्यो भने चाहिँ उता गएर बस्नुपर्छ कि उहाँ। यो प्लास्टिक ल्याएको छैन, कता लगाएर राख्ने भन्ने कुरो हुन्छ कि घाँस पनि। त्यहाँदेखि त भयो, यति भयो है। अब ऊ त्यति काट्छु, अब त्यहाँदेखि त्यो त्यहाँ छ। अनि बोकेर दगुर्छु, पानी पर्ला जस्तो भइरहेछ, घरि घाम लागिरहेको छु, त्यतापट्टि घाम लागिरहेको छु, यतापट्टि चाहिँ पानी परिरहेछ। यस्तो पारा। अब चाहिँ डोको भोर्छु ओर्छु अनि धोक्रिहाल्छु। जति यहाँ बसेँ त्यति पानीको झ्याउ हुन्छ क्या, किनकि रेनकोट ल्याएको छैन नि त। यो कुरो सुरो काट्छु ओर्छु अनि त्यसपछि ताप कस्छु। ट्याक्कै 12 बज्यो। अहिले म चाहिँ पानी सानी खाएर आएर अहिले आइरहेको छु। अघि पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो भइरहेको छ है। अब चाहिँ भारी बोक्छु ओर्छु अनि जान्छु, भारी पनि रेडी भइरहेको छ। ताप कस्छु। 12 बज्यो भने चाहिँ घर जाँदाखेरि 12:30 हुन्छ, चिया सिया खाँदा खाँदा ठिकै हुन्छ कि। फाइनली म चाहिँ अहिले चोकतिर हिँडिरहेको छु। लगभग दिउँसोको 2 बजिरहेको छ। घाँस लिएर आएर नुहाइ नुहाइ गरेर आएर अहिले चाहिँ च्याउस्याउ लिन हिँडिरहेको छु, चटपट खाने भनेर।
अहिलेको माहौल त यस्तो छ नि, अहिलेको माहौल त डर लाग्ने भएको थियो, किनकि पानी आइहाल्ला जस्तो भइरहेको थियो। अहिले चाहिँ घाम लागिरहेको छ क्या, यस्तो छ। यति बेला जान पाएको होइन, आनन्दले काट्न पाइन्थ्यो नि फेरि। यी तिनवटा च्याउच्याउ अनि एउटा कुरकुरे भन्ने करेन्ट उस ल्याएछु क्या, करेन्ट हट स्पाइसी चटपटमा हाल्न लाग्यो, त्यही भएर यो ल्याइरहेको छु। माहौल पनि चटपट खाने खाने जस्तो भइरहेछ क्या, चिसो घरि चिसो चिसो भइरहेछ, घरि जाडो जाडो भइरहेछ। त्यही भएर चाहिँ आज चटपट खानु मन लागेर थोरै थोरै, धेरै त होइन, थोरै थोरै अब घर जान्छु आउँछु। प्याज खुर्सानी काट्छु अनि उनीहरू चाहिँ आलु बसालिरहेको छु, घर जाने बित्तिकै सजिलो हुन्छ। यहाँ चाहिँ आलु बसालेर आलु झिक्न लाग्छु कि पाकेर। यहाँ चाहिँ आलु भुत्लाएर थिच्न लाग्छु कि, चटपट खानालाई रेडी बनाउन लाग्छु कि। यहाँ चाहिँ रेडी भइसक्यो, अब तेल हाल्न र अमिलो हाल्न बाँकी रह्यो क्या। एकछिनपछि तेल हाल्छु अब मजाले। तेल पनि ल्याएर अब हाल्न सुरुवात गरिरहेको छु। अब खाना तयारी भयो। यहाँ चाहिँ रेडी भयो, अब खानालाई रेडी। दुई दिनको भिडियो कस्तो लाग्यो, कस्तो लाग्यो भनिदिनुहोस्। आज काम पराल हाल्न भन्छु, पराल हाल्छु अनि त्यसपछि आज दिन पनि सक्यो। Bye bye, have take care, फेरि भेटौँला।